झ्याम मान्छे उत्ताउली
आफ्नो बोयफ्रेन्ड अरूसँग टाँसिएको देख्दा मलाई रिस उठ्छ कि उठ्दैन?
झ्याम कि झ्याम। मायामा त आउँथिस् नि, माया सानो नाटक भन्न।
छैन छैन छैन, गर्दिनँ अबदेखिको, आजदेखि ब्रेकअप।
पहिला हाम्रो कुन चाहिँ क्याचअप थियो र
छैन, अलिअलि थियो, अब सकियो।
नाटक गर्छ खुर्क लाएर एकदम अर्कोबाट आएर त आउनुपर्छ यार केटी।
बुढीको आँखा छलेर आउँछु ल म तिमीलाई, अनि त लिएर आउँछु, एकैछिन भए पनि हामी भेट्न पर्छ भन्थ्यो। नाटक, एकछिन नाटक गर्दैन, दुनियाँले के के गरिसक्यो, ऊ एउटा एकछिन नाटक गर्न सक्दैन। दुनियाँले करोडौँ करोडौँमा गर्लफ्रेन्डलाई दिँदो रहेछ, एउटाले यहाँ एकछिन भेट्न आउँदैन।
पक्क मुखमा हान्छु नाटक।
उसलाई कति नै के नै मागेको जस्तो गरेर उ गर्छ, एकैछिन टाइम ननिकाल्न नसक्ने।
तैँले चाहिँ कुन चाहिँ यहाँ भेट्न आए जस्तो गर्छस्
मैले कहाँ भेट्न आउँछु भनेको? तपाईँ आफैले भेट्न आउँछु भनेको होइन?
के? सधैँ हामी केटा मान्छेमा झुक्ने हो, तिमीहरू झुक्न हुन्न कहिले?
अनि तपाईँले भेट्न आउँछु भनेको हो कि होइन? मैले भेट्न आऊ भनेको भए आउँदिन्थेँ?
अनि कहिले अहिलेसम्म मलाई इनबक्समा एसएमएस गरिस्?
अहिलेसम्म किन गरेको छुइनँ? कसरी लभ पर्यो? झुट बोल्ने, दर्शकलाई झुट बोल्ने,
पूर्वेली साह्रै बाठो बन्न नखोज, साह्रै बाठी पानी माथिको ओभानो बन्दै रहेछ,
यत्रो लभ परेको बिर्सिने, अहिले आएर दर्शकलाई इनबक्स गरिरहे। मान्छेको कुरा अर्कोतिर पुगेछ, कुरा मोड्ने होइन धेरै।
पानी माथिको ओभानो बन्न खोजे त मैले भन्दैछु।
आफू चाहिँ ओभार्नु पर्ने खोज्ने होइन, 10वटा गर्लफ्रेन्ड बनाएको होला अनि मलाई टाइम छैन।
तस्तो होइन कि बाटोमा यहाँनिर कट्टुभन्दा बढी बोयफ्रेन्ड चेन्ज गर्ने।
हो, चेन्ज गर्छ त हो त नि, यति राम्री भएको के काम त?
केस मर्ने बेला लास्टमा खरानी खरानी हुने मान्छे राम्रो भएर के पनि हुन्न के।
हेर्छ त के गर्नु त,
लास्टमा पशुपति त्यहाँ गएर हेर केटी, जा उता मान्छे मै मर्ने मान्छे पनि त्यहाँ मरेर खरानी भन कि जा उता गएर हेर। नाटक गर्छ।
नाटक गर्छ। ऊ चाहिँ एउटा बुढी छोडेर एकछिन आँखा छलेर आउनु नसक्ने मान्छेले के के छलिसक्यो, उसलाई एकैछिनको टाइम निकाल्नु नसक्ने।
तेरो अनुहार देखेर को आउँछ र?
त्यही चिप्किरहनु थियो भने किन काठमाडौँ आउनु पर्यो? घरमै बसेको भइहाल्थ्यो नि, उतै पोखरातिर।
तेरो बाबु जान्दिन पर्यो नि त यहाँ नि,
भेट्न आउँछु तिम्रै लागि आएको हो भनेको होइन?
तेरो आमालाई यहाँ जान्दिन पर्यो नि त, चप्केर बसेपछि म जान्दिनँ नि।
बिहे त बहाना मात्रै हो, तिमीलाई भेट्ने बहाना हो यो त, सबै तिम्रो लागि आएको भनेको होइन? खै बहाना कहाँ गयो?
बिहे त बहाना, च्यावालाई भेट्ने मेरो चाहना हो।
हो त्यही भनेको थियो नि, चाहना पुरा भयो?
नाटक नगर। तर भेट्ने साह्रै पाइनस् के केटी त?
नाटक नगर।
यत्रो लगभग 200 किलोमिटर पर म काठमाडौँ गएको छु, त मलाई भेट्न आइनस् के? मलाई मेरो मन दुखेछ के।
अनि के 4 किलोमिटर त्यहाँबाट आउन सकेन? त्यत्रो 200 किलोमिटर टाढोबाट आएर कि त्यहाँ आएर चाहिँ दुख्यो?
अरे यहाँ थाहा छ यार, मलाई दुख्यो के? के दुख्यो भनेको?
हात दुख्यो भनेको, गाडी चलाउन सकेन भनेको।
ए म त हात दुख्यो।
त्यत्रो टाढो त्यहाँ आउने, बस पार्क आउने, त्यहाँदेखिको यहाँ आउन नसक्ने हुन्छ?
अनि तँ चाहिँ हिँड्दैमा के हुन्छ भन् त?
के हुन्छ?
जहाँ पनि केटा मान्छे मात्र आउनु पर्ने त चाहिँ।
भेट्ने प्लान कहाँ थियो? भेट्ने स्थान कहाँ थियो? बस पार्कमा थियो कि असनमा थियो?
अरे अनि तिम्रो काठमाडौँका मान्छेलाई अलिकति हिँड्न अलिकति हुन्न, तिमीहरू व्यस्त छन् कि बोलेको कुरा जस्तो।
हुँदैन। असनमा भेट्छु भनेको थियो कि थिएन?
अनि त चाहिँ बसमा आउनु सक्दिनस्?
किन आउनु पर्ने बस पार्कमा? म
म बसेको ठाउँमा वरिपरि आउनु सक्दिनस् त?
खोला धाउँछ कि तिर्खा धाउँछ?
अरे
तपाईँलाई छटपट भएको थिएन होइन मलाई भेट्नुको लागि?
तँलाई चाहिँ हुन्न। अनि माया प्रेममा दुईवटा छटपट भएको राम्रो।
त्यहीबाट यहाँ आउँदा के बिग्रिन्थ्यो त अनि? अनि त्यहाँ
तेरो चाहिँ के बिग्रिन्थ्यो? तेरो चाहिँ के बिग्रिन्थ्यो यहाँ?
तपाईँको बुढी थिएन? झगडा पर्दैन थियो त्यहाँ आएको भए? थाहा पाउँदैन थियो?
नजिकै म त मेसो मिलाएर आउँथेँ नि त। अनि म मेसो मिलाएर आउँथेँ नि, अनि त नजिकै आयो त अनि।
त्यहाँ थाहा पाउँदैन थियो म त्यही होटलमा गएको भए?
अरे छेउछाउमा अरू पनि थियो नि पागल।
अरू पनि थियो।
आउनुहोस् अनि नाटक गर्छस्,
आउँदैन रे। के थियो सल्लाह?
गफ लाउँछ यार।
असनमा भेट्ने, माया प्रीतिको कुरा गर्ने, बसन्तपुर घुम्ने, फोटो खिच्ने थियो न? प्लान बिर्स्यो? अहिले आएर चाहिँ कुरा अर्को मोड्ने, गल्ती सबै आफ्नो अनि अरूलाई दोष लगाउने।
मन त कता कता घुम्थ्यो थियो नि, चर्लाम चुर्लुम ड्याप पाजी काजीमा भयो मन त बस्नु।
मसँग बोल्नु पर्दैन है, आजदेखिको ब्रेकअप। अब दुश्मन हो।
त पनि जा, अब त जस्तो केटी पाउँछु यार। जा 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 जाऊ त, म जान्छु उतै कलेक्सनतिर जान्छु म अब।
जानु जानु, पर्खेर बसिरहेछ।
तँभन्दा राम्रो होइछ। म गएँ।
ए देखेको।
त्यो नाटक नगर के, अलिकति रूप घमण्ड नगर केटी, मान्छे लास्टमा मरिन्छ हो।
किन फर्केर आएको त त्यसो भए? के अनि किन लागेको त रूप हेरेर माया त्यसो भए?
एक्टिङमा त भन न पागल, कस्तो राम्रो, कति तपाईँ भनेको, कति सम्मान गरेको यार।
देख्नु, संस्कार भनेको यस्तो हुन्छ, रिसमा पनि भन्न सक्दैन।
संस्कार पागल, हामीले तिमीलाई संस्कार गर्दैनौँ। एक्टिङलाई एक्टिङ गरेर माले त भन न यार,
किन भन्ने?
त भन न एक्टिङ गर, एक्टिङमा त भन न यार, बल्ल मजा आउँछ कि। तँलाई चोथाले आइमै
तँ
हाउरीभन्दा नराम्रो ओके।
चाहिँ कस्तो पुरुष, 10वटासँग लभ गर्दै हिँड्ने,
ए यस्तो ए नकराए केटी, तँभन्दा राम्रो छु, हेन्डसम छु।
अनुहार छ कलौटे जस्तो, 10वटा केटीसँग लभ गर्दै हिँड्छ, एउटामा थाहै भएर बस्नु नसक्ने,
तँ चाहिँ शर्मिला भई वास्तव।
अस्थायी साधन हान्नुपर्ने, अनि एकचोटि चुप्प लागेर थाहै भएर बस्छ।
अस्ति साधन हान्न पर्ने के बोलेको? अस्ति साधन हान्न पर्ने नै
थाहै हुन नसक्ने, अनि कस्तो मान्छे त एउटालाई माया गर्न नसक्ने, त्योभन्दा अर्को राम्रो कि त्योभन्दा अर्को राम्रो कि, 10वटासँग हेर्दै हिँड्छस् त चुर्ना परेको,
के हो? अस्ति साधन के हो यार? के भनेको अस्ति साधन हान्न पर्ने के भनेको यार?
चुर्ना परेको जस्तै च्याउ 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 गर्दै चिलाउँदै हिँड्दो रहेछ है खालि।
चिलाउँदै अरे।
10वटा केटी भेट्यो अनि गर्लफ्रेन्ड 10वटालाई बनायो, अनि भेट्न न के अरे टाइम छैन, अनि बहाना खोज्छ।